दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, काठमाडौँका सडकमा मंगलबार युवाहरू भेला भएर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई हटाएको विरोधमा आक्रोश प्रकट गरेका छन्। सरकारले चैत 11 को मन्त्री परिषद निर्णयबाट विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेपछि युवाहरू सडकमा उत्रिएका हुन्। जबकि घिसिङको कार्यकाल केही मिनेटमै सकिँदै थियो। पटक पटक सरकारले स्पष्टीकरण सोध्दै आएका घिसिङलाई पहिलो पटक तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभावकारले 2073 सालमा उक्त पदमा नियुक्त गरेका हुन्। तत्कालीन समयमा दैनिक करिब 18 घण्टा लामो विद्युत कटौती अर्थात् लोड सेडिङ हुँदै आएकोमा जनार्दन शर्मा र कुलमान घिसिङको सहकार्यमै त्यो अन्त्य भएको थियो। दर्शकबिन, प्राधिकरणको नेतृत्वमा बसेर घिसिङले गरेको कामलाई सम्बन्धित क्षेत्रका विज्ञ तथा आम मानिसले उच्च प्रशंसा गर्दै आएका छन्। हाल पदबाट घिसिङले आफू अदालती प्रक्रियामा पनि जान सक्ने बताइरहेका छन्। अहिलेका लागि उनको समर्थनमा देशभरि नै विरोधको सुनिन थालिएको छ। आन्दोलनमा जनताहरू होमिन थालेका छन्। विभिन्न दल तथा सङ्गठनमा आबद्ध युवाहरू लगायत आम मानिसहरू मार्फत रूपमा सडकमा उत्रिएर विरोध प्रकट गरिरहेका छन्। सरकार तथा सत्तारूढ दलले आर्थिक फाइदाका लागि व्यापारीहरूबाट विद्युत महसुल बापत असुल गर्नुपर्ने राज्य कोषको 22 अर्ब रुपियाँ मिनाहा गराएर त्यसबाट फाइदा लिन खोजेको आरोप पनि लगाउँदै आएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको 2 दिनमै विद्युत महसुल बक्यौता रहेका व्यापारीहरूले भेटेर रकम मिना गरिदिन पनि बताएका छन्। व्यापारीहरूको आग्रहमा उत्साहित हुँदै प्रधानमन्त्री ओलीले आफूले जसरी भए पनि महसुल मिनाहा गरिदिने वचन दिएका छन्। प्रधानमन्त्रीले छुट गराइदिने भनेको विद्युत महसुल राज्य कोषको भएको हुनाले कुनै पनि हालतमा मिनाहा गर्न नसकिने अडान कुलमानले लिँदै आएको पनि बताउँदै आएका छन्। त्यही टसलको उत्कृष्ट स्वरूप सरकारले कुलमानलाई बर्खास्त गरेको थियो। तर संसद र बाहिर रहेका विभिन्न चार विपक्षी दल सम्मानित समाजवादी मोर्चाले सरकारले निर्णय सच्याउनु पर्ने बताएको छ। सरकारको यो निर्णयले राजावादीहरूलाई पनि सडकमा आउन थप उत्साहित गर्ने हो कि भन्ने आशंका व्यक्त गरिँदै आइरहेको छ। आफ्नो कार्य सम्पादन मूल्याङ्कनमा असाध्यै न्यून अङ्क ल्याएका प्रधानमन्त्रीले सूक्ष्म कर्मचारीलाई बर्खास्त गर्नु कतै आफूले गर्न नसकेको कामको पो हो कि भन्ने प्रश्न उब्जिएको छ। सरकार र व्यवस्थाको विरुद्ध आम रूपमा नकारात्मकको रूपमा प्रसार भइरहेको संविधान विरोधीहरूले टाउको उठाइरहेको समयमा सरकारले गरेको निर्णयले कतै यो व्यवस्थापनको सङ्कटमा पार्ने त होइन भन्ने प्रश्न पनि उठेको छ। सरकारको विश्वास कमजोर भएको समयमा गरिने निर्णयलाई शासक र उसको सत्ताले नै उखेल्ने स्थानान्तरण आन्दोलन विश्वभर भएको भेटिन्छ। सायद त्यो भर्खरै आन्दोलन मार्फत ढलेका बङ्गलादेश वा श्रीलङ्काका सरकार हुन् या राजतन्त्र नै ढाल्ने स्तरको इरानको आन्दोलन नै किन नहोस्, यी आम असन्तुष्टिको ठुला तुफानहरूमा केही यस्ता पनि आन्दोलन छन् जसलाई सरकारले इमान्दार कर्मचारीको अपमानजनक रूपमा विदाई गर्न पुगेका हुन्, जसले अन्ततः सरकारलाई नै घोडा टेकाइदियो। संसारका केही महत्त्वपूर्ण त्यस्ता आन्दोलनबारे हेरौँ जसले आजको दिनमा पनि शासकहरूलाई इमान्दार कर्मचारीमाथि अपमानजनक कारवाही गर्नु अघि दसौँ पटक सोच्न बाध्य पर्छ। दर्शकबिन, पाकिस्तानको राजनीति सैनिक तथा प्रतिरोधका कथाले भरिएका छन्। स्थापनाको केही समयदेखि नै सुरु भएको सैन्य हस्तक्षेपको श्रीलङ्का पछिल्लो दौरसम्म कायमै रहेको थियो। पछिल्लो समयको सबभन्दा उल्लेखनीय सैन्य तत्त्व अगुवाई तत्कालीन जनरल गरेका थिए।
दर्शकबिन, उनले निर्वाचित प्रधानमन्त्री गर्दै शासन सत्तामा हात दिएका हुन्। लगत्तै सेप्टेम्बर 11 को घटनापछि अफगानिस्तानमा आक्रमण गर्न आएको अमेरिकी फौजलाई सहयोग गरेको देशभित्र भने कठोर फौजी शासनबाट अलोकतान्त्रिक हुँदै आइरहेको थियो। उनको सैन्य शासनको पाकिस्तानतिर विरोध भइरहेको थियो। जारी विरोधको आगोमा घिउ थप्ने काम भने उनले पाकिस्तानको सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश अख्तियार महु चौधरीलाई हटाइदिएको हो। भ्रष्टाचार तथा निजीकरणका विधि मामिला भएका अनियमितताको विभिन्न सन्दर्भलाई लिएर आफू विरुद्ध फैसला आउन सक्ने आकलन गरेका उनले चौधरीलाई 9 मार्च 2007मा अपमानजनक रूपमा गर्ल्याम्म ढालेका हुन्। यसले पाकिस्तानको न्याय क्षेत्रमा ठूलो तरङ्ग ल्याएको थियो। पाकिस्तानभरिका कानुन व्यवसायी कालो कोट लगाएर दर्शकबिन विरुद्ध उत्रिएका हुन्। सडकमा विरोधी आन्दोलन छँदै थियो। यसले पाकिस्तानका प्रमुख सहर र इस्लाम कराची र लाहोरमा ठूलो विरोध प्रदर्शन भएको थियो। प्रदर्शनमा प्रहरी परिचालन गरेर व्यापक दमन भएको थियो। आन्दोलनकै अवधिमा सर्वोच्च अदालतले चौधरीलाई पुनर्स्थापित गरेको हो। यसले आक्रोश थप बढेको हो। उनले 3 नोभेम्बर 2007मा पाकिस्तानमा सङ्कटकाल घोषणा गर्दै फेरि प्रधान न्यायाधीश चौधरी लगायत अन्य थप 60 जना न्यायाधीशलाई पदबाट हटाइदिएको हो। दर्शकबिन, विश्वव्यापी रूपमा थप आज आलोचित बनेको छ। यो घटनाको 3 महिनापछि फेब्रुअरी 2008मा पनि चुनाव गराए। चुनावमा उनको पार्टी नराम्रोसँग पराजित भयो र उनले नै 9 वर्ष अघि गरेका नवजात प्रधानमन्त्रीका रूपमा पाकिस्तानको शासन सत्तामा आइपुगेको हो। दर्शकबिन, यस्तै नेपालमा पनि यी हुने आकलन गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त हितेन्द्र देव स्याम्बे सर्वोच्च अदालतमा पुगेका छन्। सर्वोच्च अदालतमा अन्तिम सुनवाई नहुँदै पदावधि सकिएका उनले अघिल्लो रिक्त कार्यकालका अवधिको सेवा सुविधा माग गर्दै दर्शक महानुभावहरू रिट निवेदन गरेका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले स्याम्बेलाई 2077 माघ 27मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। नेकपा माओवादी केन्द्र सम्मिलित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साउन 24मा प्राधिकरणको कार्यकारी निर्देशक रहेका स्याम्बेलाई हटाउँदै कुलमान घिसिङलाई नियुक्त सिफारिस गरेको थियो। सरकारले स्याम्बेलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरेको थियो। दर्शक महानुभावहरू, त्यसमा असन्तुष्टि जनाउँदै स्याम्बेले न्यायिक पुनर्लोकनका लागि सर्वोच्चको बाटोमा तय गरेको थियो। स्याम्बेको निवेदनमा अन्तिम सुनवाई नहुँदै 2081 माघ 26 गतेको उनको पदावधि सकिएको थियो। तर चैत 11 गतेको मन्त्रीपरिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशक कुलमानलाई हटाएर फेरि स्याम्बेलाई नै नियुक्त गरेको थियो। अदालत स्रोतका अनुसार स्याम्बेले पछिल्लो रिक्त कार्यकालको अवधिको सबै सेवा सुविधा माग गरेका छन्। सरकारद्वारा बर्खास्त कुलमान पनि आफूलाई गैर कानुनी रूपमा हटाएको भन्दै सर्वोच्चमा निवेदन दिन पुगेका हुन्। दर्शकबिन, उनी यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा हालै देखिएको प्रशासनिक समस्या समाधान गर्न स्थानीय तह कर्मचारी सङ्घले मेयर बालेन शाह र सरकारलाई आग्रह गरेको छ। प्रमुख प्रशासकीय अधिकृत नभएकाले 3 महिनादेखि महानगरका 4000 कर्मचारीले तलब पाएका छैनन्। लामो समयदेखि तलब नपाउँदा कर्मचारीको कार्य मनोबल खस्किएको छ। विकास निर्माणका काम ठप्प भएको उल्लेख गर्दै सङ्घका अध्यक्ष नारायण शर्माले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। विगत 3 महिनादेखि प्रशासनिक नेतृत्वविहीन हुँदा समग्र काठमाडौँ महानगरपालिकाको प्रशासनिक षड्यन्त्र अस्तव्यस्त बनेको छ। विगत 3 महिनादेखि पारिश्रमिक नपाउँदा झन्डै 4000 पेसाकर्मीको दैनिक चल्न सकेको छैन। लामो समयसम्म तलब प्राप्त गर्न नसक्दा कर्मचारीको कार्य मनोबल चरम खस्किएको छ भने विकास निर्माण लगायत कार्य ठप्प बनेका छन्। यस्तो अवस्था हुँदा समय सिंहको महानगर नेतृत्व जिम्मेवारी एवं गम्भीर भई समस्याको समाधानका लागि सम्बन्धित पक्षसँग समन्वय तवरले समस्याको निकासका लागि पहल गर्नुपर्नेमा झनै समस्या लम्बाउने तवरले सामाजिक सञ्जालको माध्यमबाट लान्छना वा उत्तेजित शब्दावली प्रयोग गरी थप समस्या सिर्जना गर्न उद्यम देखिनुले समस्या हल गर्नतर्फ र होइन आफ्नो दमनतर्फ प्रदर्शन गर्नतर्फ आकर्षित देखिएको बताएका छन्। स्थानीय तहको प्रशासन र राजनीतिक नेतृत्व एकै सिक्काका दुई पाटा हुन्। शासन व्यवस्थापनमा एकअर्काबीच विश्वास वा सहयोग परिचालन गर्न सके मात्र सार्वजनिक सेवा प्रवाहमा गतिशीलता तथा प्रभावकारिता हासिल गर्न सकिन्छ। नेपालको संविधानले समेत तिनै तहका सरकार विरुद्ध अस्तव्यस्त सहकार्य र समन्वयबाट मात्रै शासन प्रशासनको सञ्चालनको परिकल्पना गरेको छ। यो खालको समन्वय र सहयोग परिचालन हुन नसक्दा समग्र शासन प्रणाली नै कमजोर भई आम नागरिकको शासन व्यवस्था सरकारप्रति नै निरङ्कुशता देखिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभा बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। विपक्षी दलहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु परेका कारण सरकारले दिनुपर्ने माग गर्दै प्रतिनिधि सभाको दोस्रो बैठक पनि अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका छन्। दर्शकबिन, बुधबार बसेको पहिलो बैठक पनि विपक्षी दलहरूले कुलमानलाई हटाएको विषयमा प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्ने माग गर्दै विरोध गरेका छन्। पहिलो बैठकमा विपक्षी दलहरूको तर्फबाट माओवादी सांसद शक्ति बस्नेतले घिसिङलाई हटाउनुको कारण प्रधानमन्त्रीले दर्शक महानुभावहरू संसद नदिएसम्म बैठक सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। दर्शकबिन, यस विषयमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, वीरगञ्जको ठाकुर राम बहुमुखी क्याम्पसको मतगणना सबै प्रक्रिया पुरा गरी केही बेर अघि सुरु भएको छ। बार एसोसिएसन नेपाल पत्रकार महासंघ तथा सङ्घ संस्थाहरूसहितको प्रतिनिधि राखेर मतगणना सुरु गरिएको निर्वाचन समितिका प्रमुख दिलीप सिंहले बताउँदै आएका छन्। उनका अनुसार जिल्ला प्रशासन कार्यालयमा भएको विभिन्न दल एवं विद्यार्थी नेताहरू बीचको सहमति बमोजिम नै प्रतिनिधिहरू राखेर मतगणना सुरु गरेको छ। सिल नम्बर मेल नखाएको भन्दै विवाद बढेपछि मतगणना रोकेको थियो। मतगणना रोकिएको 7 दिनपछि मतगणनाको कार्य अगाडि बढेको छ। मतगणना स्थानको ठाउँको सूचना जारी गर्दा करिब 16 मतपत्र गणना गरिएको निर्वाचन समितिले जनाएको छ। सोमबियु सभापति तथा पदाधिकारी एवं सदस्यका लागि भएको 5 गते मतदान भएको थियो। मतदान क्याम्पसमा कुल विद्यार्थीको 40% अर्थात् 4306 जनाले मतदानमा भाग लिएका हुन्। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धमलेश्वर राणाले चैत 15 गतेदेखि काठमाडौँमा संयुक्त जनआन्दोलन हुने घोषणा गरेका छन्। उनले अब जे हुने काठमाडौँमा हुने भन्दै सबैलाई आन्दोलनमा सहभागी हुन पनि आह्वान गरेका छन्। विराटनगरको पुष्पलाल चोकबाट देशभक्त राष्ट्रवादी अभियानले गरेको मोटरसाइकल र्यालीको समापन गर्ने क्रममा उनले गणतन्त्रको दिनगन्ती सुरु भएको बताएका छन्। उनले आन्दोलनको आवाज चलेको अवस्थामै बाटो छोड्न गणतन्त्रवादी र सङ्घीयतावादीले आग्रह गरेका छन्। त्यसो नगरे आँधी हुरी आउने र त्यो बङ्गलादेश र श्रीलङ्काको जस्तै हुने चेतावनी समेत दिँदै आएका छन्। गणतन्त्र सङ्घीयता भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भइसक्यो। अब राजसंस्था आयो। राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधीलाई एकजुट हुन अनुरोध गर्दछु। राणाले भने देशमा परिवर्तनको हावा चलिसक्यो। यो हावा आधी हुरीमा परिवर्तन हुनु अगाडि बाटो छोडे हुन्छ। आधी हुरी आयो भने बङ्गलादेश र श्रीलङ्कामा जस्तो नेपालमा होस् भन्ने हामी चाहँदैनौँ। उनले दमन गरेको खण्डमा जनताले आफ्नो निर्णय लिने पनि बताएका छन्। दर्शकबिन, उनले भने आफूहरू प्रेमी हिन्दूवादी भएको बताउँदै बम हान्ने, अपहरण गर्ने काम नहुने टिप्पणी गर्दै जनताको बलमा राजा सहितको हिन्दू अधिराज्य प्रजातन्त्र सहितको व्यवस्था चाहेको दावी गरेका छन्। उनले राजसंस्था फर्काएर देशलाई विश्वासको समृद्धि राष्ट्र बनाउने पनि दावी गर्दै 15 गते सुरु हुन लागेको संयुक्त जनआन्दोलनलाई साथ दिन र शान्तिपूर्ण आन्दोलन हुने भएकाले सफल हुने बताउँदै आएका छन्। दर्शकबिन, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गई सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शक महानुभावहरू, लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, सत्ता पक्षमा रहेका दलहरूको असहयोग र अघि बढ्न नदिने अडानपछि विवादित भूमि सम्बन्धी अध्यादेशबाट सरकार पछि हटेको छ। भूमि माफिया र बिचौलियाहरूलाई फाइदा हुने गरी सरकारले संसद छलेर अध्यादेश मार्फत कानुन बनाई सरकारी जमिन चाकलाग्दो बन्दी गर्ने तथा सरकार निकट स्थानहरूमा वितरण गर्ने नियत राखेको आशंका गर्दै सत्तापक्षका केही दलसहितका विपक्षी दलहरूले चर्को विरोध गर्दै आएका छन्। यही विरोध करिब 20 सत्तापक्षीय दल जसपा र नेपाल र लोसपासँग प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काललाई भूमि सम्बन्धी अध्यादेश होल्ड गरेर अन्य अध्यादेश अघि बढ्न साथ माग गरेका हुन्। सोही अनुसार अन्य अध्यादेश अघि बढे पनि अन्तिम अवस्थासम्म पनि सरकार अनुकूल परिस्थिति बन्न नसकेपछि अध्यादेश निष्क्रिय हुने बाटो छान्न बाध्य भएको पनि बताउँदै आएका छन्। यसअघि संसद अधिवेशन नरहेका बेला ल्याएका भूमि सम्बन्धी 6 अध्यादेशमध्ये 5वटा अध्यादेश माघ 18 पछि संसदबाट स्वीकृति भएर कानुन बन्ने प्रक्रियामा रहेका छन्। सत्तापक्षीय दल जसपा नेपाल र लोसपाले भूमि अध्यादेश फिर्ता गर्नुपर्ने सत्तामा अन्य 5 अध्यादेश अघि बढ्न सरकारलाई साथ दिएको थियो। जसपा र लोसपाको विरोधपछि सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081लाई होल्डमा राख्दै अन्य अध्यादेश संसदबाट स्वीकृति गराएर प्रतिस्थापना विधेयकको रूपमा अघि बढाएको बताएका छन्। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको मंगलबार र बुधबार बसेको बैठकमा संसदमा पुगेर अल्पत्र बनेको भूमि सम्बन्धी अध्यादेश कसरी अगाडि बढाउने भन्ने बारे छलफल भएको थियो। यस क्रममा सरकारले अध्यादेश फिर्ता गरेको घोषणा गर्दा सरकारको मोरल डाउन हुन सक्ने भएकाले समय अवधि पुगेपछि निष्क्रिय हुन दिने सहमति भएको जसपा नेपालका प्रथम उपाध्यक्ष राजकिशोर यादवले जानकारी दिँदै आएका छन्। दर्शकबिन, शीर्ष नेताको छलफलमा भूमि सम्बन्धी अध्यादेश निष्क्रिय हुन दिने र पछि अघि बढ्नुपर्ने नियमित विधेयकको रूपमा छलफल गरेर अगाडि बढ्न सकिनेमा प्रधानमन्त्री समेत सहमत भएको यादवको भनाइरहेको छ। फिर्ता लिएपछि निष्क्रिय भए पनि कुरो एउटै हुने भएकाले हामीले फिर्ता लिन जोड गरेनौँ, यादवले भने। विवादित अध्यादेश अघि नबढ्ने हाम्रो अडानसहित छ भन्ने पुष्टि भयो। भूमि अध्यादेशको सवालमा जसपाले लिएको अडानसहित पुष्टि भएकाले आगामी दिनमा समस्या समाधान गर्न छलफल गर्दै अगाडि बढ्न सकिने यादवको भनाइरहेको छ। हामीले लिएको अडानसहित पुष्टि भयो। कतिपयले सत्तासँग जसपाले अध्यादेश सार्छ कि भनेर पालोको रूपमा भरम पनि खण्डित भयो, यादवले भनेपछि विधेयकको रूपमा अघि बढ्नु पर्दा र सुकुम्बासी लगायत समस्या समाधान गर्नुपर्दा कनेक्सनको विषयपछि छलफल गर्न सकिन्छ भन्दै यस्तो जानकारी दिँदै आएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बुधबार बालुवाटारमा भएको सत्तारूढ दलका शीर्ष नेताको बैठकमा भूमि सम्बन्धी अध्यादेश नियमित प्रक्रियाबाट विधेयकको रूपमा अगाडि बढाउने सहमति भएको पनि बताउँदै आएका छन्। भूमि सम्बन्धी अध्यादेश नियमित प्रक्रियाबाटै सदनमा लैजाने बारे सहमति भयो घिमिरेको भनाइरहेको छ। यही चैत 18 अध्यादेश सदनमा पेश गरेको 60 दिन पुग्दैछ। 60 दिनभित्र दुवै संसदबाट स्वीकृति भएर प्रतिस्थापना विधेयकको रूपमा परिणत नभए निष्क्रिय हुने व्यवस्था रहेको र सरकारले 6वटा अध्यादेश संसदमा सदनमा पेश गर्दा उपेन्द्र यादव नेतृत्वको जनता समाज पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी भूमि सम्बन्धी अध्यादेशलाई यथास्थिति समर्थन गर्न नसक्ने अडान राखेको छ। जसपा नेपाल र लोसपाको अडानपछि सरकारले भूमि अध्यादेश रोकेर अन्य अध्यादेश मात्र अगाडि बढाएको थियो। दर्शक महानुभावहरू, संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन गत माघ 18 गतेको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081मा पेश गरेको थियो। त्यसै गरी उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो सम्बोधन अध्यादेश 2081, निजीकरण पहिलो सम्बोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेको थियो भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081मा पेश गरेको थियो। दर्शक महानुभावहरू, लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता चन्द्रप्रकाश भूषालले केन्द्र र प्रदेश गरी मुख्यमन्त्री र प्रदेश प्रमुखलाई दोहोरो सुविधा प्रदान गरी आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन गरेको भन्दै बुधबार रिट निवेदन दर्ता गरेको थियो। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 र वडा नम्बर भैँसीपाटीमा साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूका लागि 27 रोपनी 12 आना भन्दा बढी क्षेत्रफलमा अत्याधिक आवास निर्माण गरिएको छ। उक्त आवासमा 7वटा भवनमा 14वटा ब्लक छन्। सोको निर्माण गर्न रु 85 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ। सो आवासमा प्रदेश प्रमुखको निवास र मुख्यमन्त्रीका निवास रहेका छन्। उक्त आवासमा कार्यकक्षा, सहयोगी तथा सचिवालयका लागि छुट्टै कोठाको व्यवस्था गरिएको छ। भुइँतलामा सर्वसाधारणलाई भेटघाटको व्यवस्था र बाथरुमसहित मास्टर बेडरुम, अध्ययन कक्ष र योग्य कक्ष तथा फ्यामिली बैठक कक्ष र पाहुनाका लागि छुट्टै कोठा, भान्सा कोठा, भण्डार कक्षको व्यवस्था गरिएको छ। साथै आधुनिक फर्निचर तथा इन्टर विद्युत, इलेक्ट्रोनिक विद्युत अवरुद्ध हुँदा डिजेल जेनेरेटरबाट विद्युत आपूर्ति तथा 60,000 लिटर क्षमताको आकाशे पानी सङ्कल्प ट्याङ्की, 1,27,000 लिटर क्षमताको भूमिगत पानी ट्याङ्की, साथै त्यहाँ बगैँचा, पोखरी, भव्य आन्तरिक सडक, पार्किङ र अन्य विशाली संरचना बनाएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्री निवासमा कर्मचारी व्यवस्था समेत गरेको छ। निजी सचिव एक एकजना, कार्यालय सहायक कर्मचारी 2-3 जना, सुरक्षा नेपाल प्रहरी वा सशस्त्र प्रहरी 6-8 जना, सवारी चालक ड्राइभर एक एकजना, कार्यालय सहयोगी 2-2 जना, प्रदेश प्रमुखका लागि करिब 8-10 जना, मुख्यमन्त्रीका लागि करिब 10-12 जना कर्मचारी तथा सुरक्षाकर्मी रहेको बताइएको छ। यसको आधारमा प्रदेश प्रमुखको लागि आवास बाहेक सुविधा खर्च प्रति महिना करिब रु 3-4 लाखसम्म हुन सक्ने र मुख्यमन्त्रीका लागि आवास बाहेक सुविधा खर्च प्रति महिना करिब रु 3-4 लाखसम्म हुन सक्ने रिट निवेदनमा उल्लेख रहेको छ। दर्शकबिन, 2075 मङ्सिर 17 गतेको मन्त्रीपरिषद बैठकले सङ्घीय राजधानीमा प्रदेश प्रमुख तथा मुख्यमन्त्रीलाई आवास सुविधा दिने निर्णय गरेको थियो। उक्त निर्णय नेपालको संविधानको धारा 171 तथा 235 सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 को दफा 17 सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 3 सङ्घीय कानुन प्रदेश ऐन नियम तथा कार्यविधि विपरीत भएको र राज्य कोषको चरम दुरुपयोग गरेकाले प्रदेश प्रमुख तथा मुख्यमन्त्रीलाई आवास सुविधा दिने मन्त्रीपरिषदको उक्त निर्णय बदर गर्न माग रिट निवेदन समेत गरेको थियो। दोहोरो सुविधा निषेध गर्ने स्पष्ट कानुनी व्यवस्था गर्न सरकारका नाममा परमादेश जारी अनावश्यक रूपमा लिएका आवासीय सुविधाको वित्तीय अडिट गरी राज्यकोषमा फिर्ता गराउन, राज्य स्रोतको सदुपयोग सुनिश्चित गर्दै आर्थिक सुशासन कायम राख्न सरकारको नाममा परमादेश जारी गर्न निवेदनमा माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले विपक्ष बनाई दायर गरिएको उक्त रिटमाथि नै चैत 15 गते पेशी तोकिएको छ। सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2017मा समन्वय गर्नका लागि प्रदेश प्रमुखहरू र प्रदेश मुख्यमन्त्रीहरूका लागि केन्द्रमा आवासको सुविधा दिने कानुनी व्यवस्था छैन। कानुनमा स्पष्ट व्यवस्था नहुँदा नहुँदै मन्त्रीपरिषदको दर्शकबिन, मन्त्रीपरिषदको नीतिगत निर्णयको आधारमा मुख्यमन्त्री तथा प्रदेश प्रमुखलाई सङ्घीय राजधानीमा आवास तथा अन्य सुविधाहरू प्रदान गरेकाले सो निर्णय नीतिगत भ्रष्टाचारको गर्न जाने हुँदा सो कार्य असामान्य र गैर कानुनी हुने उल्लेख अधिवक्ता भूषालले रिटमा उल्लेख गर्दै आएका छन्। उक्त निर्णय भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसार राज्यको सम्पत्तिमा हानि नोक्सानी पुर्याउने कार्य भ्रष्टाचारको श्रेणीमा पर्ने दावी समेत गरेका छन्। 2072 चैत 16 गतेको मन्त्रीपरिषद बैठकले सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरूले दोहोरो सुविधा लिन नपाउने निर्णय गरेको थियो। तर 2075मा सरकारले नीतिगत निर्णय गर्दै प्रमुख तथा मुख्यमन्त्रीहरूले आफ्नो आफ्नो प्रदेशमा नियमअनुसार आवास सुविधा दिएको र सङ्घीय राजधानीमा पनि नियमित आवास सुविधा दिइरहेको उनले रिटमा उल्लेख समेत गरेका छन्। दर्शकबिन, दोहोरो सुविधाले करदाताको पैसाको अनावश्यक खर्च गराउँदै आर्थिक अनुशासनको उल्लङ्घन भएको छ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीलाई उचित मात्रामा आवास सेवा सुविधा उपलब्ध गराउने पारबन्द गरिएको भए पनि दोहोरो सुविधा लिन पाउने व्यवस्था छैन। अन्तत कुनै सार्वजनिक पदाधिकारीले दोहोरो सुविधा लिन नपाउने संविधान सङ्घीय ऐन तथा प्रदेश ऐनमा स्पष्ट कानुनी व्यवस्था रहेकोमा सो कानुनको विपरीत दोहोरो आवास सुविधा प्रदान गर्ने कुनै कानुनी आधार छैन रिट निवेदनमा भनेको छ। दर्शक महानुभावहरू, लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङसँग नेपालका लागि नेपालका राजदूत जापानका राजदूत तोरु मायादले शिष्टाचार भेटवार्ता गरेका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले मन्त्रालय स्थित आफ्नै कार्यकक्षमा नवनियुक्त राजदूत मायादलाई स्वागत गर्दै नेपालको विकासका प्राथमिकताको क्षेत्रमा जापानी लगानी आकर्षित गर्ने ठूलो सम्भावना रहेको उल्लेख गर्दै जापानका लगानीकर्ताले नेपालमा लगानी गर्न थप प्रोत्साहित गर्न अनुरोध समेत गर्दै आएका छन्। दर्शकबिन, जापानको ओसाकामा नेपाल 2025 हुन लागेकोमा खुसी व्यक्त गर्दै मन्त्री गुरुङले यसले नेपाली उत्साहित प्रदर्शन गर्ने पर्याप्त अवसर सिर्जना गर्नुका साथै द्विपक्षीय व्यापार अभिवृद्धिमा योगदान पुर्याउने आधार सिर्जना हुने बताएका छन्। आगामी वर्ष सन् 2026मा कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक रहेको र त्यही वर्ष नेपाल अधिकतम विकास राष्ट्रको सूचीबाट स्थानान्तरण हुँदै उनले भने राजदूत मर्यादालाई जानकारी दिने बताएका छन्। यस सन्दर्भमा नेपालले जापानबाट थप विकास सहायता प्रदान गर्ने मन्त्री गुरुङले व्यक्त गरेका छन्। जापानका लागि तत्कालीन विदेशी मन्त्री कामी यो गत वर्ष मे महिनामा गर्नुभएको नेपाल भ्रमण सन् 2022 नोभेम्बरमा भएको र प्रदेशसभाको निर्वाचन अवलोकन गर्न जापानका विदेश राज्य मन्त्री ताई लय टोलीले अध्ययन गरेको बताउँदै आएका छन्। भ्रमण तथा नेपालको लोकतान्त्रिक मजबुत बनाउन र निर्वाचन निष्पक्ष बनाउन सहयोग पुग्ने पनि जानकारी दिँदै आएको बताएका छन्।